लमजुङ सदरमुकाम बेसी सहर बजार व्यवस्थित सहरीकरणको योजना बिना नै विस्तार भएको बस्ती हो। बेसी सहर बजारमा दैनिक 2000को हाराहारीमा साना ठूला सवारी साधन ओहोर दोहोर गर्छन्। साँगुरो सडकमा परेका ठूला ठूला खाल्डा खुल्डीले दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ।
जताततै खाल्टै खुल्टै एकदमै चाहिँ नाजुक अवस्थामा छ। जस्तो पानी पर्दाखेरि खाल्टो खुल्टीमा पानी जम्ने, अनि आएर तपाईँको बाटो पनि एकदम साँघुरिएको, गाडीहरूको चाहिँ चाप एकदमै चाहिँ बढेको अवस्था छ। जनघनत्व पनि एकदम बढिरहेको, घरहरू पनि चाहिँ धेरै चाहिँ बढिरहेको, अनि आएर गाडीहरू पनि एकदमै चाहिँ बढिरहेको, ट्र्याक्टर भयो, ट्रक भयो, दुई पाङ्ग्रे साधनहरू भयो, अनि आएर यो मनाङ जाने चाहिँ बोलेरो गाडीहरू धेरै नै चाहिँ थपिएको अवस्था छ अहिले।
बजारको मुख्य सडक बीचमा परेका खाल्डा खुल्डीले सवारी साधनलाई झनै जोखिम बनाएको छ। कहिलेकाहीँ सवारी चेकजाँच भन्दै ट्राफिक प्रहरी सडकमा निस्किए पनि व्यवस्थापन भएको देखिँदैन। सडक आसपासमा भएका ठेला व्यापारी र बजारमा आवत जावत गर्ने मानिसका कारण दुर्घटनाको भय बढेको हो।
विशेषतर्फ चाहिँ यो बजारको बाटो चाहिँ एकदमै साँघुरो छ। अनि हामी चाहिँ यो चालकहरूले पनि गाडी चलाउन एकदमै समस्या छ हेर्नुहोस्। किनभने त्यसैमा पनि अझै पनि यो ठेलावालाहरू बिचबिचमा बाटोको छेउछेउमा चाहिँ बसिरहेको छ होइन। त्यसले गर्दा गाडी चलाउन एकदम समस्या। अनि रोड पनि त्यस्तै अब अलिक दिन मेन्टेनेन्स गरेको अलिक दिनपछि पिच सक्यो।
बजार मापदण्डका विषयमा पटक पटक कुरा उठे पनि स्थानीय निकाय मौन देखिन्छ। मापदण्ड तोक्ने कुरा सडक ऐनले निर्धारण गर्ने र सडकका सबै काम सडक डिभिजन मार्फत हुने भएकाले स्थानीय निकायले केही गर्न नसकेको बेसी सहर नगरको भनाइ छ।
सुरुका दिनमा 2034 सालमा 10 मिटर राइट अफ वे 10 metre चाहिँ निर्धारण गरिएको थियो र पछि आएर 2068 साल वरिपरि हुनु परेको छ, यसलाई 15 मिटर बनाइयो र 15 मिटरलाई राजपत्रमा हालसम्म प्रकाशित गरिएको छैन। र डुम्रे बेसर मनाङसम्म जाने जुन सडक छ, यो सडक सडक डिभिजन कार्यालयले हेर्छ, खास गरी सरकारले हेर्छ। यो नगरपालिकाको अधिकार क्षेत्रभित्र यो पर्दैन।
करिब 2 दशक अघि कालोपत्रे भएको सडक त्यसपछि न विस्तार हुन सकेको छ न उचित मर्मत नै। मनाङसम्म पुग्ने मुख्य राजमार्ग र जिल्लाका विभिन्न जलविद्युत आयोजनाका लागि सडक क्षमताभन्दा ठूला सवारी साधनका कारण सडक प्रत्येक वर्ष थप जीर्ण र जोखिमपूर्ण बन्दै गएको छ। सन्देश पौडेल, लमजुङ।